मा कसम हेर्नु न मा ए कम्तीमा राख्छिनँ म त। मेरो त्यो मेरो घर त यही हो गाइस। त्यो घर पनि केही त भएको छैन, बस्नु त मिल्ने छ भित्र। गाइस म चाहिँ अहिले बिहान भएर उठिसकेँ, बब्बाल भ्यू छ बाहिरतिर मा कसम हेर्नु न मा ए कम्तीमा राख्छिनँ म त। मेरो घर जान आँटेको, मेरो घर चाहिँ उयो छ, त्यो मेरो घर चाहिँ यही हो गाइस। ठिकै छ, मेरो घर चाहिँ यही हो। ऊ जो तल छ नि त्यो एउटा मेरो घर हो, अनि यो एउटा हो क्या, दुइटा छ। अनि त्यो घरमा चाहिँ हामीले बस्नलाई बनाएको थियो, यो घर चाहिँ सरेको हामीले। यो घर पनि केही त भएको छैन, बस्नु त मिल्ने छ, भित्र सामानहरू केही पनि छैन। यही घरमा बस्थेँ म हुँदा चाहिँ धेरै जस्तो यही घरमा बस्थेँ। तलको घर चाहिँ नयाँ नयाँ नै हो, हामी बस्दैन अहिले त्यो घरमा चाहिँ। अनि यो चाहिँ मेरो बारी हो गाइस, तर अरू मान्छेले छरेको छ मकैहरू, खेतीहरू अरूले गरेको छ। ऊ त्यहाँ मुनिसम्म मेरै जमिन हो मायापुरी, ऊ त्यहाँ माथि देख्यो है, यहाँ देखेन। एक राउन्ड घरसम्म त पुग्नुपर्छ, घरको आँगनसम्म त पुग्नुपर्छ नि। उही आरू नै आरू छ गाइस मेरो घरमा चाहिँ है। यस्तै छ मा पारिपट्टि के भन्छ त्यसलाई छाप भन्छ जस्तो छ। मेरो घर त यो हो गाइस, त्यसलाई छाप भन्छ होला, अरू के के भन्छ थाहा नै छैन मलाई। नाम भने त्यही त्यसलाई छाप भन्छ, अनि अरू त थाहा नै छैन, अरू त थाहा नै छैन मलाई। गाइस म त हिँडेँ अहिले बिहान भर्खरै 6 बजिरहेको छ, अनि 7 बजी हिँड्नुपर्छ नि त म यहाँबाट, 7 बजी काठमाडौँ जाने हो नि त, त्यही भएर हिजो आएको आज जान आँटेको गाइस। त्यही भएर म यहाँ मेरो घरमा केराबारी पनि रहेछ, अनि त्यस्तो चाहिँ केही छैन, यस्तै रहेछ मेरो घर चाहिँ गाइस। यहाँ चाहिँ कस्तो फोहोर रहेछ यहाँ मेरो घरको धारामा चाहिँ, यहाँ चाहिँ यस्तो छ यो मेरो घर चाहिँ कस्तो फोहोर फाल्छ। यहाँ चाहिँ मेरो कस्तो ठुलो रुख थियो, पानी त्यहाँ आउँछ यस्तो होइन नआउनु, त्यो यस्तो रहेछ। अनि यस्तो पनि रहेछ, एकदम राम्रो भ्यू छ मेरो घरबाट। मेरो घरबाट बाहिर त पुरै हेर्नु न कस्तो यो रुखै रुख छ, राम्रै देखेन। त्यहाँ माथिबाट बब्बाल देखिरहेको थियो अघि, त्यो डाँडा त्यो उता उता सबै बब्बाल देखिरहेको थियो। अब आज चाहिँ जाँदैछु, हिजो एकदम रमाइलो गऱ्यो, अब आज जान्छु। अब यो चाहिँ यस्तै अब घर पनि यस्तै छ, घर पनि खाली नै छ। मेरो घर यो चाहिँ, यो मेरो घरै गाइस। हेर्नु न मा चोर चोर आउँछ भनेर यस्तो नि हालेको थियो मा। अनि गाउँमा यस्तो त हुन्छ नि होइन। अनि यता चाहिँ मकै सकै सबै भइसकेछ। अनि यस्तो नि, अनि यो चाहिँ हाम्रो बाख्रा बान्ने थियो, अहिले त कोही पनि बस्दैन नि त, अहिले त यस्तै हो। अब यस्तै, अब कोही पनि आउँदैन यतापट्टि, हामी जहिले अब काठमाडौँ नै हो। अब यता अब त झन् म आउँदै आउँदिनँ, किनभने म काठमाडौँबाट आएर बस्ने ठुलाआमाहरू नै काठमाडौँबाट बस्ने कि होइन। म गाउँ आउँदाखेरि बस्ने ठुलाआमाहरू नै अब काठमाडौँ जाने, अनि म कहाँ जाने पैसा। त्यो भएर गाइस हेर्नु न बब्बाल छ क्या मेरो। तर यहाँतिर धेरै उयो छ क्या मेरो, बच्चामा लास्टै खेलेको थिएँ मैले यहाँतिर। मेरो यहाँ कस्तो ठुल्ठुलो उयो, कति सानो थियो यो, कति ठुलो भइसकेछ, फेरि आएको भयो क्या, आएको नआएको। अनि उतापट्टि चाहिँ छाप भन्ने छ, अनि त्यहाँ मासतिर के के भन्छ थाहा नै छैन, त्यहाँ मासतिर नि के के भन्छ थाहा नै छैन, वरिपरि डाँडा मात्र छ, नामै थाहा छैन। अनि यसलाई चाहिँ यस्तो छ। यहाँतिर चाहिँ हाम्रो मकै छरेको छ, मकै नै मकै थियो अस्ति, मकै चाहिँ उम्रेको रहेनछ, उम्रिनै बाँकी छ जस्तो छ मकै चाहिँ। हेर्नु न गाउँतिरमा रमाइलो छ नि जे होस्। त्यही गाइस ठिकै छ गाउँ मेरो पनि, गाउँ मेरो यदि कहाँ भने सिन्धुपाल्चोक है गाइस, सिन्धुपाल्चोक यो चाहिँ यस्तो नै छ, पुरै दस्ताहरू यस्तो बिग्रिसकेको छ। त्यही गाइस, बाई बाई।